मनसुन सुरु भएपछि विपदबाट 33 जिल्ला प्रभावित, हालसम्म 28 जनाको गयो ज्यान। मनसुन भित्रिएपछि गत जेठ 28 गतेदेखि यही असार 12 गतेसम्म विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृहमन्त्रीका अनुसार ताप्लेजुङ, पाँचथर, शङ्खसभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मीदाङ, बाजुरा, कास्की लगायत जिल्ला बढी प्रभावित भएका छन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनामा परेर 28 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। जसमा बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको ज्यान गएको मन्त्रालयले सार्वजनिक गरेको छ। पहिरोबाट यो बीचमा 14 जनाको ज्यान गएको छ भने 12 जना घाइते भएका छन्। पहिरोका कारण 25 घर पूर्ण क्षति भएका छन्। 10वटा घर आंशिक क्षति भएका छन्। पहिरोबाट मात्रै अनुमानित 69 लाख भन्दा बढी आर्थिक क्षति भएको गृहमन्त्री रवि लामिछाने सचिवालयले जनाएको छ। यस्तै मनसुनको समयमा बाढीबाट 1 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। चट्याङबाट क्षति। सो अवधिमा चट्याङबाट 68वटा घटना भएको र ती घटनामा परी 16 जनाको ज्यान गएको छ। चट्याङबाट 14 जनाको ज्यान गएको छ भने 17 लाख भन्दा बढी आर्थिक क्षति भएको छ। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईका अनुसार पछिल्लो विपदजन्य घटना 9 असार 11 र 12 को अवधिमा मात्रै 18 जनाको ज्यान गएको छ, जसमा 9 जना चट्याङबाट र 9 जना बाढी पहिरोमा परेर ज्यान गएको उहाँले बताउनुभयो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।